सम्पूर्ण भक्तजनले हातमा पुष्पाञ्जली लिएर प्रार्थना गर्ने। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयति गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ त्रयोविंशो प्रारम्भ। श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ता उपरान्त नवराज ब्राह्मणकी स्त्री चन्द्रावतीले आफ्नो सासू कोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खानालाई अन्न छैन, लाउनलाई वस्त्र छैन, अरूसित मागेर कति दिन निर्वाह गर्ने। यसर्थ तपाईँले आफ्नो जिएको र घरको सम्भार गरी बस्नुहोस्। तपाईँको छोरा आएपछि मलाई डाक्न पठाउनुहोला, म गएपछि तपाईँलाई एक पेट पाल्न पनि सजिलै हुनेछ। म माइत जान्छु भनेर गोमा ब्राह्मणीलाई दण्डवत गरेर चन्द्रावती माइत गइन्। चन्द्रावती माइत गएपछि आफूलाई दुःख परेको देखेर भिक्षुको रूप श्री महादेवले सरापेको सम्झेर मन मनै भन्न लागिन्, 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो, ती पनि भिक्षा माग्न भनी गएका आजसम्म फिर्ता भएनन्। फेरि छोराले बुहारीले पनि छोडेर गए। म कस्तो अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुको रूप श्री महादेव नै रहेछन्। हे जगदीश्वर, हे शशिशेखर, हे भोलानाथ, तपाईँलाई मेरो कोटी कोटी नमस्कार छ। मैले जानिन, मैले अपराध गरेँ, अनजान बालकको अपराध क्षमा गरेर मेरो रक्षा गर्नुहोस्। हे मेरो प्रभु, कि यो प्राणलाई हरण गरेर लिनुहोस् भनेर आँखादेखि बलिन्द्र आँसुका धारा खसाली अधैर्य भई रोई कराई बौलाई जस्ती भएर गोमा ब्राह्मणी हिँड्न थालिन्। यो कुरा कैलाशमा रहने पार्वतीले चाल पाइन् र महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हेर्नुहोस् त्यो गोमाको दुःख पनि तपाईँले विचार गर्नु पर्दैन र त्यो गोमा पनि तपाईँकी स्त्री हो, त्यसलाई उपेक्षा गर्न योग्य छैन। भगवान, मलाई त अति करुणा भयो। हे दीनबन्धु, हे दयाको सागर, हे कल्याणमूर्ति, हे आशुतोष, त्यसको केही उपाय गरौँ कि आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराइदिएर दुःखको समुद्रदेखि पार होली। यस्तो पार्वतीले भनेको सुनेर महादेवले त्यसै गरी हुन्छ भन्ने आज्ञा दिनुभयो। तब पार्वतीले सप्तऋषिलाई डाकी मर्त्यमण्डलमा चन्द्रज्योति नाम गरेको नगरमा गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, त्यसलाई श्री स्वस्थानी भगवतीको व्रत गराऊ अनि त्यो दुःखका समुद्रदेखि पार हुनेछ भनेर व्रत विधि पनि सबै बताइन्। पार्वतीका आज्ञाले सप्तऋषिहरू मर्त्यमण्डलको चन्द्रज्योति नाम गरेको नगरको बाहिर पुगी गोटाला केटाकेटीसँग यहाँ दुखी को छ भनेर सोधे। तब ती केटाकेटीले भने, यस नगरमा उस्तो दुखी कोही पनि छैनन्, सबै सुखमै छन्। ऊ त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, त्यहाँ गएर सुध्याइ हेर भनी घर समेत देखाइदिए। तब ती ऋषिहरू हपार्दै गए। गोमाले को हो यो कराउने हपार्ने भनी हेर्दा ऋषिहरूलाई देखि दण्डवत गरी आधारपूर्वक भित्र डाकेर पिर्कामा बसालिन् र हे ऋषिश्वर, म जस्ती पापिनीलाई मेरै घरमा आएर दर्शन दिनुभयो, के कामले पाल्नु भएको आज्ञा होस् भनिन्। तब सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ। एकचित्त भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउन निमित्त यो व्रत गरेको हो। यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि हातगोडाको नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्छ। माघ शुक्ल पूर्णिमाको दिनदेखि 7800 अक्षता, 7800 रोटी, 78 शत जात जातका फुल नाना प्रकारका उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु पर्छ। सिन्दुर रक्त चन्दन फलफुल मालाहरू पहिराउनु, धूपदीप नैवेद्यहरू कस्तुरी वस्त्र भेटी पनि चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु सुनाउनु, सुन्ने कोही नभए आफ्ना चर्खा उइटा खाटहरूलाई सुनाउनु। पछिबाट जुन कामना गरी व्रत गरेको हो त्यो मेरो सम्पूर्ण कामना सिद्ध होस् भनेर अर्घ दिएर जप गर्नु, ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने सुन। सुवर्ण वर्ण दीप्ताभाव त्रिनेत्रां कमलासनां सिंहासन समासीनां सर्वालंकार भूषितां नीलोत्पलधरां वामे दक्षिणी वरदां शुभां खड्ग चर्मधरां चोर्दां वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेत वृषकेतुनां एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं। पहेँलो सुनभन्दा पनि दिव्य वर्ण भएकी, तिन आकार कमलको फुल झैँ उज्यालो मुख भएकी, नाना अलङ्कार लगाएर सिंहासनमा बसेकी, खड्ग चर्म नीलकमल हातमा लिएकी, चार हात भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर मेरो पूजा पनि त्यही गर्नु भन्ने महादेवको आज्ञा छ। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्ते तु जगन्माता स्वस्थानी परमेश्वरी तव प्रसादाद देवीशी व्रतपूर्णं तव आज्ञा। हे जगतकी आमा, सबैलाई मंगल गर्ने हे स्वस्थानी परमेश्वरी, तपाईको कृपाले मेरो व्रत सम्पूर्ण पूर्ण भयो। यति भनेर दण्डवत गरी प्रसाद झिक्नु। अष्टोत्तर शतमा आठ आठ सबै झिकेर सगुन समेत आफ्ना पुरुषलाई दिनु। यदि पुरुष नभए छोरालाई दिनु, यदि छोरा पनि नभए मित छोरालाई दिनु, यदि मित छोरा पनि नभए गङ्गामा लगी मेरो फलानु कामना सिद्ध होस् भनेर गङ्गामा बगाउनु। 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागरण गर्नु। यति गरेपछि तिम्रो सम्पूर्ण दुःख नाश भएर सुख पाउनेछौ, यसमा अन्यथा नमाने हे गोमा। यसै व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएकी थिइन् भने ऋषिहरूले व्रतविधि बताएपछि गोमाले मनमा आनन्द मानेर भनिन्, हे ऋषिश्वरहरू, आज तपाईहरूका कृपाले मैले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुन्ने मौका पाएँ। अब मेरो जीवनमा उद्धार हुने भयो। म यस्तै पापिनीका घरमा केही वस्तु छैन, मैले के आतिथ्य सत्कार गरौँ? पसलबाट पान किनेर ल्याउँछु, तब जानु होला भनी चर्खामा रहेको धागाको लरिया लिएर घरदेखि बाहिर निस्किन्। सप्तऋषिहरूलाई तिनको दुःखदेखि दया भयो र 7वटा सुनका कौडी आफू बसेका पिर्का भुइँ छाडेर स्वर्ग गए। ओम श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं स्वस्थानी व्रतोपदेशो नाम त्रयोविंशो। सम्पूर्ण भक्तजनले पुष्पाञ्जली लिने। ओम उपनयतु मंगलम्ब सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नमनलि नदल निवेक्षण कृष्ण। काले वर्षन्तु परजन्य पृथिवी शस्यशालिनी दशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शरदां शतम्। यत्रै तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्ढीपहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायण इति समर्पयेत।